साथीहरू नमस्कार। आज म तपाईहरुले भने जस्तै अब रिटनको लागि के कस्तो नोट बनाउने, कसरी पढ्ने भन्ने सन्दर्भमा अब केही जानकारीको लागि अब सबैभन्दा पहिला के हुन्छ भने तपाईहरु रिटनको लागि कुन बुक पढ्ने भन्ने सन्दर्भमा अब बजारमा धेरै बुकहरू छन्, सबै बुक मेरो विचारमा राम्रै हो, तर मैले पढेको बुक भने अब रिटनको लागि नासुको लागि मेरो विचारमा अब तपाई सेकेन्ड पेपरको लागि हेमराज सरको लिन सक्नुहुन्छ र आरपी जोशी सरको बुक लिन सक्नुहुन्छ। अन्य धेरै बुकहरू छन्, कमल प्रसाद भूषाल सरको पनि बुक छ, धेरै बुकहरू छ। जस्तै तपाईको नासु थर्डको लागि प्रशासनको लागि मेरो विचारमा मैले पढेको हेमराज सरको पनि हो र एउटा तेजनारायण यादव सरको मैले पढेको र अन्य बुकहरू छन्। तपाईलाई जुन उपलब्ध हुन्छ, अब जुन तपाईको नजिकको पुस्तकमा जुन पाउँछ त्यो तपाई लिएर पढ्न सक्नुहुन्छ। अनि त्यसपछि नोट कसरी बनाउने भन्ने सन्दर्भमा अब रिटनको लागि सबैभन्दा पहिले तपाईले एउटा परिचय खण्डको नोट बनाउनु पर्ने हुन्छ। परिचय खण्डमा अब कसरी नोट बनाउने भने अब जस्तै इक्जाम्पलको लागि दर्ता छ भने दर्ताको परिचय लेख्ने, अनि दर्तासँग सम्बन्धित एउटा अर्को बुलेट पनि लेख्ने। यसरी गरेर दुईवटा वा तीनवटा बुलेट गरेर तपाई परिचय खण्डको एउटा नोट बनाउन सक्नुहुन्छ। अनि त्यसपछि अब सिलेबसमा जे भनेछ, जस्तै अभिलेख व्यवस्थापनको महत्त्व भनेको छ, प्रकार भनेको छ, जे भनेको छ त्यो सिलेबसमा तोकिएको मात्र हुने गरी एउटा अर्को नोट बनाउनु। एउटा तपाईको परिचय खण्डको नोट भइहाल्यो, त्यो तपाईको 2 दिनमा बन्न सकिन्छ, त्यो तपाईको 15 देखि 20 पेजमा भइहाल्छ त्यो परिचय खण्डको नोट। अनि अर्को नोट भनेको एउटा तपाई 50 रुपियाँको तपाई एउटा कपी लिनुभयो भने तपाईको त्यसमा मजाले समाउँछ। अनि त्यो सिलेबसमा तोकिएको मात्र एउटा त्यो बनाउनु, किनभने बुकमा धेरै कुरोहरू छ, बुकमा नचाहिने कुरो छैन, चाहिने कुरा सबै हो, तर हामीले एक्जाम पोइन्ट अफ भ्यू जुन अति आवश्यक हुन्छ, नभई नहुने कुरो हामीले पहिला पढ्नुपर्ने हुन्छ र आवश्यक कुराहरू पछि पढ्दा पनि हुन्छ। त्यसले गर्दा नभई नहुने कुरोमा तपाईको लागि मैले भनेअनुसार एउटा सिलेबसमा जुन जुन कुरा तोकेको हुन्छ त्यो एउटा नोट बनाउनु। अनि त्यसपछि अब विगतमा सोधेका प्रश्नहरूको अब कलेक्सन गरेर कम्तीमा पनि 10वटा सेट सेकेन्ड पेपरको र 10वटा सेट थर्ड पेपरको कलेक्सन गरेर त्यसको अब कसरी समाधान गर्ने, बुकबाट हुन्छ कि कहाँबाट हुन्छ भनेर त्यो समाधान गरेर तपाई बनाउनु भयो भने तपाईको 3वटा नोट हुन्छ, एउटा परिचय खण्डको र एउटा सिलेबसमा तोकिएको र एउटा ओल्ड क्वेसनको, जम्मा 3वटा नोट हुन्छ। अनि त्यो 3वटा नोट पहिला बनाउनु रिटर्नको लागि। अनि त्यसपछि अर्को के हुन्छ भने धेरै त्यो कानुनका कुराहरू हुन्छ, धेरै कुराहरू यस्तो हुन्छ जुन हुबहु पनि लेख्दा राम्रो हुन्छ। त्यस्तो कुरालाई के गर्नु भने एउटा त्यो फर्मुलेटिङ हुन्छ, अब सबैको आफ्नो हुन्छ फर्मुला बनाउने, त्यो अनुसार फर्मुला बनाएर अब अरू विद्यार्थीको के हुन्छ भने फर्मुला बनाउने त्यतिकै छाडिदिने, त्योभन्दा राम्रो के गर्ने एउटा फर्मुला कपी राख्नु, त्यसमा जे जति फर्मुला हुन्छ त्यो एउटा कपी बनाउनु। अनि दैनिक हुन्छ वा जे अब आफ्नो टाइम मिलाएर हप्तामा हुन्छ भनेर त्यो एउटा कपी बेलुकै बनायो भने त्यो रिभाइज गर्नुभयो भने त्यो राम्रो हुन्छ। र अब यस्तै जानकारीको लागि हाम्रो युट्युब च्यानलमा तपाईँहरू जोडिनु होला।